सबै स्टेप सेम हुन्छ, त्यही भएर म त्यतिसम्मको स्टेपहरू चाहिँ लेखिहालेँ है। एले कुनै काम कति दिनमा गर्न सक्छ अरे? 20 दिनमा गर्न सक्छ अरे। बीले सोही काम कति दिनमा गर्न सक्छ अरे? 30 दिनमा गर्न सक्छ अरे। अब 20 र 30को एलसिएम कति हुन्छ निकाल्नु पर्यो। अब 20 र 30को एलसिएम निकाल्नको लागि तरिका तपाईँलाई थाहा छँदैछ। 20 हुँदैन, 40 हुँदैन, 60 हुन्छ, किनभने 60 दुवैले भाग जाने सबैभन्दा नजिकको नम्बर हो भने हामीले टोटल वर्क 60 मान्यौँ। के मानेको भन्दा बेसिकल्ली है, सिम्पल रूपमा बुझ्नु पर्दाखेरि हामीले त्यो जुन एउटा काम थियो नि, त्यो कन्ट्र्याक्टको काम थियो अरे, त्यसमा चाहिँ टोटल 60वटा कुर्सी बनाउने काम थियो भन्ने मान्यौँ के। त्यो एउटा कामलाई 60वटा इक्वल पार्टमा डिभाइड गऱ्यौँ। अब यहाँ ए को क्यापासिटी निकाल्छौँ। ए को क्यापासिटी भनेको, क्यापासिटी क्षमता भनेको हामीले के गरे हो? काम कार्यलाई समयले, टाइमले डिभाइड गर्दाखेरि जति आउँछ त्यो हुन्छ। 20 तिया 60, 3 हुने भयो। अनि बीको क्यापासिटी भनेको 30 दुना 60, 2 हुने भयो। भन्न खोजेको के हो भन्दा ए को क्यापासिटी 3 अथवा ए को क्षमता 3 युनिट भन्नुको मतलब, 3 हो भन्नुको मतलब टोटल 60वटा कुर्सी बनाउने जुन काम थियो नि, हो त्यो 60 मध्येमा 3वटा कुर्सी चाहिँ यसले एक दिनमा बनाउँछ भने हो कि 3वटा, 3 भाग काम गर्छ भने हो, सिम्पल। त्यसै गरी बीले एक दिनमा 2 भाग। अब यहाँनिर हेर्नु, योभन्दा अगाडिको क्वेसनमा ए र बी मिलेर काम गरे, मिलेर काम गरे भनिरहेको थियो। त्यो अगाडिको प्रश्नहरूमा कस्तो थियो भन्दा हरेक दिन ए र बी आउँथे, मिल्थे, सँगै गर्थे अनि जान्थे। तर यो प्रश्न त्यस्तो होइन, पालै पालो आइरहेको छन् कि, यानि कि ए पहिलो दिन, ल यहाँनिर हेर्नुहोस्, पहिलो दिन ए आयो रे, ठिक छ, पहिलो दिन ए आयो रे। पहिलो दिन ए आयो भने दोस्रो दिन को आउने भयो? बी आउने भयो। तेस्रो दिन को आउने भयो? फेरि ए आउने भयो। चौथो दिन को आउने भयो? बी आउने भयो। यसरी गर्दै आउने जाने क्रम चलिरहन्छ। कति बेलासम्म चलिरहन्छ त भन्दा जति बेलासम्म काम सकिँदैन त्यति बेलासम्म चलिरहन्छ। भनेपछि अब पहिलो दिन ए आएर 3 भाग काम गर्छ, दोस्रो दिन बी आएर के गर्ने भयो? 2 भाग गर्छ, फेरि तेस्रो दिन ए आएर 3 हो, यो गर्दै जान्छन्, यो गर्दै जान्छन्, बुझ्नुभयो नि? हो, यो प्रोसेस रिपिट भइरहन्छ, यो प्रोसेस रिपिट भइरहन्छ भने अब हेर्नुहोस् त, यहाँ अलिकति हामीले कमन भेट्छौँ के। अब यो प्रकारको प्रश्नमा के के कुरामा ख्याल गर्ने भन्ने कुरा म थर्ड डे है यो, अनि फोर्थ डे यतिसम्म गरौँ भइहाल्छ। अब हेर्नुहोस्, 3 भाग 2 भाग 3 भाग 2 भाग, हेर्नु त हरेक 2 दिनमा 5 भाग काम सकिएको छ के, हरेक 2 दिनमा 5 भाग काम सकिएको छ। बुझ्नुभयो कि भएन? पालै पालो भन्नुको अर्थ के हो त्यो बुझेपछि प्रश्न एकचोटि बुझ्नुभयो भने तपाईँको उत्तर आइहाल्यो के। प्रश्न बुझ्नुभयो भने सम्झिनुहोस् उत्तर आइहाल्यो, ठिक छ। ल अब एमा के हुन्छ त फरक भन्दा यतिसम्म सबै सेम थियो। अब पालै पालो काम गरेको कारणले गर्दाखेरि ए र बी मिलेर, ल हेर्नुहोस् है, ए र बी मिलेर कति काम गर्छन् त? 3 प्लस 2, 3 प्लस 2, त्यो भनेको 5 भाग काम, 5 युनिट काम कति दिनमा गर्छन् त भन्नुहोस् त? ल योभन्दा अगाडिको सबै प्रश्नमा हामीले कति दिन गरेका थियौँ? एक दिनमा, किनभने उनीहरू हरेक दिन सँगै आउँथे, काम गर्थे, जान्थे। तर यसमा सँगै आएको छ? छैन। ए पहिलो दिन आयो 3 भाग काम गर्यो, बी दोस्रो दिन आयो 2 भाग काम गर्यो, भनेपछि 3 र 2 5 भाग काम कति दिनमा सकियो त? 2 दिनमा। बस यति फरक हो अल्टरनेट डेजमा, बाँकी सबै सेम हो। अब हेर्नुहोस्, 5 भाग काम 2 दिनमा सकियो, गर्नुपर्ने काम कति? 60 भाग। अब यहाँनिर तपाईँले एकदमै ख्याल गर्नुपर्छ है, सिधै हामीले युनिटरी मेथड लगाउन मिल्दैन यसमा। यसमा तपाईँले के गर्ने, यसपछि जहिले पनि तपाईँले जति टोटल मान्नु भएको छ नि काम हो, त्यति टोटलमा चाहिँ 5लाई कतिले गुणा गर्दाखेरि त्यति आउँछ। पहिलो प्रायोरिटी भनेको 60 नै ल्याउने कोसिस गर्नु। यो यहाँ आएको अङ्कको, यो यहाँ आएको अङ्कलाई कतिले गुणा गर्दा 60 नै आउँछ त्यो हेर्नुहोस्। यदि ठ्याक्कै गुणा हुने नम्बर आएन सर के गर्ने? ठ्याक्कै गुणा हुने नम्बर आएन सर के गर्ने? गुणा हुने नम्बर ठ्याक्कै आएन भने 60 भन्दा कम, 60 भन्दा कम नजिकको कति, कहाँको नजिकको कम नम्बर कति गुणा गर्दाखेरि आउँछ त्यो हेर्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, 60लाई 5ले त भाग जान्छ, कति? 12ले गुणा गर्दा हुन्छ, हो 12ले गुणा गर्दा हुन्छ भनेपछि 5 इन्टु 12 गऱ्यौँ भने, 12 गऱ्यौँ भने युनिट काम, अब यहाँ 12ले गुणा गरिरहेछौँ भने यहाँ पनि 12ले गुणा गरिदिनुहोस्, दिनमा हुने भयो, दिनमा हुने भयो। 12 पन्जे 60 भाग काम कति दिनमा सकिने भयो त? हेर्नुहोस् त साथीहरू, कति दिनमा? 12 दुना 24 दिनमा। उत्तर आयो कि आएन? आयो। उत्तर आयो कि आएन?
आयो। क्लियर हुनुहुन्छ? 60 भागका।